Good morning sir.
Good morning. Good morning, शुभ प्रभात। सन्चै छौ?
अँ सर, ठिकै छु। अनि तपाईँलाई?
ठिकै छ। खै अब कतिजना आउँदैछन्? आउँदैछन्, बल्ल उठ्दै हुनुहुन्न, अलि बिहानै भएको यो क्लास। अनि चिया पियौ?
छैन सर, पानी परिरहेको छ सर।
पानी अलिअलि यतातिर त त्यस्तो छैन, अलिअलि बादल।
ए त्यही भएर यता त पानी परिरहेछ सर, जाडो भइरहेछ।
कहाँ हो? विराटनगर?
होइन सर, रामेछाप।
रामेछाप?
हजुर सर।
पानी त त्यस्तै धेरै परेको छैन, छिरछिर छिरछिर अलिअलि मात्रै यता पनि।
ए यता त ठुलै परिरहेछ सर।
अनि
सर मलाई म्याथ क्लासमा एड गरिदिनु न,
हजुर
ग्रुपमा एड गरिदिनु न।
कहाँ केमा गर्नुपर्छ ल भन त, मैले के गर्नुपर्ने? होस्,
सागर ढकाल सर।
सागर ढकाल।
हजुर,
अब यहाँ म नाम टाइप गर्नुपर्छ कि के गर्नुपर्छ? यो अहिले क्लास त लिइरहेको छौ, मिलिरहेछ लिन?
क्लास त लिइरहेको छु सर, तर जोइन गर्न गाह्रो भयो कि सर।
केमा एटेन्डेन्स भएन कि के हो?
बाहिर ग्रुपमा म एड छैन कि सर, यो लिङ्क भए मात्र आउनु पाए मिल्यो।
अनि त्यसलाई पनि एड गरिदिनु सर, पुरुषोत्तमलाई नै एड गरिदिनु सर।
सागर ढकाललाई एड गर्ने भनेको
हजुर सर।
हो। यो के गर्नुपर्छ? मैले तिमीले भन, म यहाँ नभए सागर ढकाल इन कल। अब यो के गर्नुपर्छ अरे? ल म सेयर गर्छु है तपाईँलाई।
सर, त्यो म्यानेज भन्ने म्यानेज च्यानलमा जानु त, त्यसमा छ कि एड मेम्बर।
सागर ढकाल फर्स्ट।
सर पुरुषोत्तम आचार्य नि।
हजुर,
पुरुषोत्तम आचार्य।
पुरुषोत्तम
आचार्य। त्यही फर्स्टको सर।
ल भयो।
भयो होला।
ल हेर त हामी कोर्स कहाँसम्म गएको थियौँ।
यो हामी के पढिरहेको थियौँ हिजो लास्ट हेर त,
Geometrically sir.
Geometrical interpretation हो,
होइन, स्प्यानिङ सेट खोइ के पढ्दै
स्प्यानिङ सेट
जियोमेट्रिकल
स्प्यानिङ सेट पढिसक्यो, जोमेट्रिकल्ली हेरेको थियौँ थोरै।
राति। Spanning set of single vector is single vector. Geometrically के भन्छ, spanning set of single vector भनेको straight line, spanning set of two vector भनेको प्लेन हुन्छ भन्ने हिजो पढियो। अनि त्यसपछि क्वेसन कतिवटा गरियो हामी, क्वेसन गऱ्यौँ भने हेर त
क्वेसन गरेको छैन,
दुईटा गरे हो।
दुईटा, let A1 A2 अनि यो बी भयो, B is a so that B is a,
गरेको छैन सर यो।
गरेको छैन यो
ए यो जोमेट्रिकली भन्नमा मात्रै बाँकी हो यो। ए यो स्प्यानिङ सेट अफ भी भनेको एउटा भेक्टरको स्प्यानिङ सेट भन्नाले के भन्नुपर्छ भने यो स्ट्रेट लाइन थ्रु ओरिजिन।
त्यहाँसम्म मात्रै पुग्यो।
दुईटा सेटको स्प्यानिङ सेट भन्नाले त्यो स्प्यानिङ सेटको एलिमेन्ट जति सबै दुईटा भेक्टर दियो त्यसको स्प्यानिङ सेट छ भने तिमीले सबै पोइन्ट प्लट गर्दाखेरि प्लेन बन्छ भनेको। अब यहाँ हेर, स्प्यानिङ सेट भनेको के हो? Collection of all linear combination. जस्तो x1 v1 v2 spanning set छ भने हामीले के लेख्न सकिन्छ यसलाई? हो x1 v1 plus एउटा लिनियर कम्बिनेसन भनेको x1 v1 plus x1 v1 plus x2 v2 x2 v2 x2 v2। अब यो त जनरल फर्ममा एउटा एलिमेन्ट सपोज गरेको एउटा भ्यालु आउँ राख, x1 को एउटा भ्यालु राख 1, x2 को 2 राख्यो भने 1 v1 plus 2 v2 एउटा एलिमेन्ट भयो, अर्को 3 v1 plus 5 v2 अर्को भयो, 0 v1 plus 0 v2 अर्को भयो, अनि 100 v1 plus 200 v2 अर्को भयो। जति पनि नम्बर राख्छौ ती सबै लिनियर कम्बिनेसन धेरै बनाउन सक्छ। ती लिनियर कम्बिनेसन धेरै बनिसकेपछि तिनीहरूको कलेक्सनलाई स्प्यानिङ सेट भनिन्छ भनेर पढ्यो। अब हामीलाई यहाँ दुईटा भेक्टर दिएको छ, A1 र A2, हेर है, A1 र A2 दिएको छ, अनि यो बी पनि भेक्टर दिएको छ। यसमा इन्ट्री कतिवटा छ यसमा हेर त, 1 2 3 तिनवटा इन्ट्री भएको भेक्टर दिएको छ। ए 1 3, आज अलि नेटले राम्रो काम गरेर चाहिँ के हो, 1 2 3 तिनवटा भेक्टर थियो। अब यहाँ भनेको छ spanning set A1 A2 भनेको स्प्यान A1 A2 भने is a plane through the origin in R3। यो त दुईटा भेक्टरको स्प्यानिङ सेट भनेको त प्लेन हुन्छ, plane through the origin in R3। अब यही रुमको एक्स यो कर्नर एउटा ओरिजिन भयो, अनि X axis Y axis Z axis हुन्छ, अनि एउटा वाल रुमको एउटा वाल भित्ता के हो, प्लेन भयो कि ओरिजिनबाट पास हुने प्लेन, अथवा बिचबाट लाने अर्को पनि लान सकिन्छ। Spanning set is a plane through the origin. Is B, तिमीलाई के सोधेको छ यहाँ त, is B in that plane, यो क्वेसन बुझ्ने हो कि खास। Is B in that plane भनौँ, के त्यो बी भेक्टर यो प्लेनमा पर्छ भनेर सोध्यो। प्लेन भनेको यहाँ के आइछ, स्प्यान, यो भन्
span.
is B in that plane, यो प्लेन नभनेर That plain नभनेर is B in span यो स्प्यान यो मान भने पनि हुन्थ्यो, स्प्यान A1 A2 भन्ने भए हुन्थ्यो होइन। A1 A2 यो स्प्यान A1 A2 भनेको के हो त? यो स्प्यान A1 A2 भनेको प्लेन भन्ने पढिसक्यो हामी। अब is B span A1 A2 भनेको प्लेन होइन,
अल लिनियर कम्बिनेसनको एउटा सेट।
यो क्वेसनलाई दुई तिन पटक तिनवटा भन्छु म। पहिला त the span A1 A2 is a plane through origin in R3, is B in that plane भनेर एउटा क्वेसन सोधेँ, यही क्वेसन है। त्यसैलाई अर्को किसिमले सोध्नलाई यो बिचको भाग हटाइदिने, यो सबै हटाइदिएर के भनेर सोध्ने भन त, यो पनि हटाइदिएर के भनेर सोध्ने त, is B in span A1 A2 भनेर सोध्यो भने, is B in span A1 A2 भनेर सोधेको भए क्वेसन के हुन्थ्यो?
A1
सेम हुन्थ्यो। स्प्यान A1 A2 भनेकै प्लेन हो भनेपछि त एउटै भयो। स्प्यान A1 A2 भनेकै प्लेन हो भनेपछि प्लेनमा पर्छ कि पर्दैन भनेर सोध्नु र स्प्यान A1 A2 मा पर्छ कि पर्दैन भनेर सोध्नु एउटै भयो। अर्को भन्नु पनि सक्छ फेरि, स्प्यानिङ सेटको एलिमेन्ट भनेको के हो? एउटा एलिमेन्ट भन त स्प्यानिङ सेटको, स्प्यान A1 A2 को एउटा एलिमेन्ट,
भ्यालु हाल्ने कि
एउटा लिनियर कम्बिनेसन होइन।
हजुर।
अनि determine if B is a linear combination of A1 A2 भने भए पनि के हुन्थ्यो त?
हजुर,
Same question.
Determine if B is a linear combination of A1 A2 भनेर सोध्यो क्वेसन
C1 र C2 find गर्नु पर्यो।
होइन। त्यो भन्नु र यो भन्नुमा फरक के हुन्थ्यो भनेको?
Same.
एउटै हो।
क्वेसन सेम हुन्छ कि यो is B in that plane भन्नु र है is that in plane भन्नु र अनि is B vector in span A1 A2 भन्नु र is B vector a linear combination of A1 A2 भनेर सोध्नु एउटै भयो।
Same.
सोधेको जस्तो एउटा यो क्वेसन गरियो भने अर्को फर्मबाट सोद्धाखेरि कन्फ्युज हुनु भएन, त्यो तिनटै भनेको एउटै हो भनेर एउटै क्वेसनलाई धेरै किसिमबाट सोध्न सकिन्छ। त्यही भएर प्रत्येक च्याप्टरमा एउटै क्वेसन पनि गरिराखेको हुन्छ। अब हेर यहाँ स्प्यान A1 A2 मा पर्छ कि पर्दैन भनेर हेर्नलाई हामीले अगाडि लिनियर कम्बिनेसनमा छ कि छैन भनेर is B is a linear combination of A1 A2 भनेको त्यो उनलाई त के हुनुपर्छ त? Vector B is a linear combination of A1 A2 if के लेख्छौ भन त, if x1 A होइन यो if x1 A1 यस्तो x1 A1 x1 A1 plus x2 A2 x1 A1 plus x2 A2 लेख्नु पर्यो। यहाँ x1 A1 plus x2 A2 equal to के लेख्नुपर्छ? B। If B equal to x1 A1 plus x2 A2 is has solution भन अथवा is consistent भन, if exist भन, होल्ड हुनु पर्यो। B linear combination of A1 A2 हुनको लागि के हुनुपर्छ? B equal to x1 A1 x1 A1 plus x2 A2 अथवा B equal to C1 A1 plus C2 A2 हुनु पर्यो। बी लिनियर कम्बिनेसन भने त्यो भन्नु र अनि is B in span A1 A2 भनेको भए पनि the vector B is in span A1 A2 if B equal to अथवा x1 A1 plus x2 A2 equal to B मान्नु पर्यो। Vector equation B is consistent भन्नु पर्यो। X1 A1 plus x2 A2 equals to B भनेको भेक्टर इक्वेसन हुन्छ कन्सिस्टेन्ट, बी इक्वल्स टु भयो। अर्को is B in that plane भने पनि त्यही भयो। तिनटै किसिमको एउटै। के लेख्ने भएपछि मैले त यो त क्वेसन भयो। अब the vector B is in span A1 A2 Spanning set A1 A2 भनेको प्लेन भन्ने भएको हुनाले स्प्यानमा पर्छ भने if vector equation x1 a1 plus x2 b2 equal to b has solution भन, if is consistent भन, एउटै सल्युसन भन अथवा एक्जिस्ट हुन्छ भनेको यहाँ तिमीले के गर्नु पर्यो अब x1 x2 को भ्यालु, सल्युसन भनेको x1 x2 को भ्यालु हो। x1 x2 को भ्यालु फाइन्ड आउट भयो भने सल्युसन भयो, इक्वल टु यहाँ लगाएर राखिदिएपछि के भयो, स्प्यानमा पर्छ भन्ने भयो। बी पनि लिनियर कम्बिनेसन भयो, लिनियर कम्बिनेसनमा भएपछि स्प्यानिङ सेट हुन्छ, बी लिनियर कम्बिनेसन हो भनेर यहाँ देखाउनु पर्यो। If vector equation x1 a1 plus x2 a2 equal to b।
Sir.
हजुर
हेलो सर, त्यो इन्कन्सिस्टेन्ट आयो भने चाहिँ बी लाई गर्दैन होइन?
के भयो भन त? इन्कन्सिस्टेन्ट आयो भने के लेख्नु पर्यो?
B does not.
B is not in that plane भन, अथवा B is not in spanning set A1 A2 भन, अथवा B is not linear combination of A1 A2। तिनटै भनेको एउटै भयो। प्लेन भनेको दुईटा स्प्यानिङ सेट अफ दुईटा भेक्टरको मात्रै केसमा प्लेन आउँछ, नभए यो हुँदैन। माथिको स्प्यानिङ सेटमा तिनवटा छ भने is B in span A1 A2 A3 भनेर सोध्छ। अब तिमीले यो भेक्टर इक्वेसन बनाऊ यसरी है। बी लिनियर कम्बिनेसन भनेको B equals to B is a linear combination of A1 A2 भनेको एउटा भेक्टर इक्वेसन हो कि B is a linear combination of A1 A2 भन्ने छ यहाँ। यो भनेको एउटा लिनियर कम्बिनेसन हो। अब यसलाई सल्भ गर्नलाई यसको सल्युसन छ कि छैन भनेको x1 x2 को भ्यालु आउँछ कि आउँदैन भनेर हेर्ने। आउँछ भने यो लिनियर कम्बिनेसन भयो, ट्रु भयो तिमीले लेखेको इक्वेसन, नभए यो लेख्न पाइँदैन, फल्स हुन्छ। अथवा अगमेन्टेड म्याट्रिक्स is यहाँ A1 को A1 यसरी लेख्ने, x1 x2 छोडेर भेक्टर जति यहाँ राख्नु पर्यो, A1 अब A2 is to be. यो भेक्टर इक्वेसनको यसलाई भेक्टरलाई सिस्टममा कन्भर्ट नगर्ने, अगाडि मैले सिस्टममा कन्भर्ट गरिदिएको थिएँ। अब यहाँ A1 A2 को भ्यालु र बी को भ्यालु राखेर मल्टिप्लाई गरेर पनि सिस्टम अफ लिनियर इक्वेसन हुन्छ। त्यसपछि अगमेन्टेड म्याट्रिक्स बनाउनु भनेको पनि एउटै हो, सिधै गर्ने, छोटो हुन्छ। A1 को A1 A2 अनि बी ल राख, त्यसपछि के हुन्छ त्यो भ्यालु राख। अब A1 को भ्यालु कति छ? A1 को भ्यालु A1 को भ्यालु छ यहाँ माथि हो, गिभन भ्यालु यो, यसलाई राखिदेऊ। A1 1 -2 3, A2 को भ्यालु राख 5 -13 -3, बी को भ्यालु राख -3 8 1। अब यसलाई तिमीले इसिलोन फर्ममा लाँदा 0 0 0 नन जिरो रो देख्यौ भने के हुन्छ? Inconsistent, no solution, so B is not in that spanning set भन अथवा प्लेनमा छैन भन। ए 0 0 नन जिरो छ होइन भने कन्सिस्टेन्ट आयो भने फेरि के गर्ने? B is in that plane भन्नु पर्यो, अथवा B is in spanning set भन्नु पर्यो।
सर, हिजो हामीले इक्जाम्पलमा नि गरेको थियौँ नि एउटा, लास्टको तिनटै रो जिरो आयो भने फेरि के हुन्छ?
बी is in,
मतलब होल के 0 0 0 अर्को पनि जिरो,
अनि त्यो डेफिनेसन मैले के भनेको छु? 0 0 0 लास्टमा नन जिरो भयो भने के हुन्छ?
Consistent.
So inconsistent.
Inconsistent. 0 0 लास्टमा नन जिरो के अरे नन जिरो आयो भने इन्कन्सिस्टेन्ट।
इन्कन्सिस्टेन्ट, तर सबै जिरो।
कन्सिस्टेन्ट।
अदरवाइज अरू नहेर, otherwise in all cases consistent, त्यो बुझ्नु पऱ्यो कि।
ए ओके,
भनेपछि त्यहाँ सबै जिरो भयो भने कन्सिस्टेन्ट। जिरो इक्वल टु तिमीले सिस्टममा कन्भर्ट गर्यौ भने जिरो इक्वल टु जिरो आउँछ आउँदैन? त्यो फल्स हुन्छ र त्यो
हुँदैन हुँदैन।
हुँदैन। त्यो जिरो इक्वल टु जिरो आउनु भनेको त त्यहाँ अरू झन् सोल्युसन धेरै छन् भन्ने अर्थ बुझिन्छ। जिरो इक्वल टु जिरो आयो भने सोल्युसन इन्फाइनाइट नम्बर अफ रहेछ, फ्री भेरिएबल छ भन्ने थाहा हुन्छ। अनि भयो, अनि फ्री भेरिएबल हुनुपर्छ भन्ने पनि छैन। तिनवटा इक्वेसन छ भने जिरो जिरो आयो भने त्यो ट्रु भयो, ट्रु भएपछि कन्सिस्टेन्ट नै छ भन्ने बुझ्नु पर्यो, इन्कन्सिस्टेन्ट हुँदैन। अब यसलाई हेर त यहाँ कहाँ जिरो गर्नु पर्यो हामी। अब यहाँ यसलाई यो वान छ यहाँ लिडर, अब यो -2 र 3लाई जिरो गर, अनि के आउँछ यसको? के आउँछ हेर त यसलाई यो वान छ, वान यो R2 tends to R2 plus 2 R1, यो माइनस टूलाई जिरो गर्न खोजेँ मैले। अनि फेरि यो थ्रीलाई जिरो गर्नलाई R3 tends to minus 3 R1। Leader जहाँ छ त्यो R1 नै युज गर्नुपर्छ। यसरी 1 0 0 भयो, 5 minus 3 minus 18 minus 3 minus 2 10। Value simplify गर। R3 अब यहाँ फेरि माइनस 18लाई जिरो गर्नु पऱ्यो। माइनस 18लाई यसको तल जिरो, यसको तल जिरो, यसलाई जिरो गर्नुभयो। यसलाई जिरो गर्नलाई के गर्नुपर्छ? R3 is replaced by R3 minus 6 R2। 18 by 3 भनेको कति हुन्छ? 6। 18 बाई 3 भनेको 6। यो 18 अपन 3 गर्नु पर्यो। जिरो हुने नम्बर अपन 18 बाई 3 भनेको 6 R3 minus 6 R2 गरेर लास्ट रो के आउँछ भन त? Last row
0 0 0 अनि 30मा कहाँ सर?
सबै जिरो।
0 0 -2।
लास्टको 0 0 -2 आउँछ सर।
अब के भयो त त्यो लास्ट रोले के दियो त तिमीलाई? सिस्टममा कन्भर्ट गर्यो भने ट्रु दिन्छ कि फल्स दिन्छ?
इन्कन्सिस्टेन्ट भयो सर।
हो, इन्कन्सिस्टेन्ट भयो भने
इन्कन्सिस्टेन्ट भनेको नो सोल्युसन।
नो सल्युसन भन्नु, इन्कन्सिस्टेन्ट भन्नु, अथवा B is not linear combination of. यो हामीले जे बनाएको थियौँ नि तिमीले यहाँ के बनाएको थियौँ हामी हेर त, यहाँ इक्वेसन बनाएको थियौँ नि, यो x1 a1 plus x2 a2 equal to B होइन?
हजुर।
If the vector equation भने यो लेख्नै नसकिने रहेछ, यो नै फल्स रहेछ। बी यो कुनै लिनियर कम्बिनेसनसँग इक्वल छैन भन्ने भयो। B is not linear combination of a1 a2 भनेको नो सल्युसन भन्ने अथवा इन्कन्सिस्टेन्ट आएपछि हाम्रो क्वेसनमा के सोधेको छ त्यही गरिदियो, केही त्यही लेखिदिने। So B is not in span a1 a2 भनेर लेख्नुभयो। हामीलाई त स्प्यानिङ सेटमा छ कि छैन अथवा प्लेनमा छ कि छैन भनेको छ नि त होइन? अब जाऊ यसरी which is echelon form लेख्ने। थर्ड रोबाट के आयो? 0 x1 plus 0 x2 equal minus 2 minus 2 false आयो। So vector equation has no solution,
Sir.
hence हजुर
सर, त्यो अरू इन्कन्सिस्टेन्ट फर्म अरू पनि होला नि, मलाई भनिदिनु न। म हिजोदेखि मात्र क्लास जोइन भएको हो सर, त्यही भएर।
इन्कन्सिस्टेन्ट भन्नाले
अरू फर्महरू पनि होला नि, जस्तै 0 0 is to -2 आयो अहिले, यो इन्कन्सिस्टेन्ट भयो। अर्को पनि कुनै फर्म होला नि त्यो इन्कन्सिस्टेन्ट।
अनि 0 0 होइन, 0 0 लास्टमा नन जिरो भयो भने इन्कन्सिस्टेन्ट, अरू सबै केसमा कन्सिस्टेन्ट,
ए।
सबै केसमा कन्सिस्टेन्ट।
अच्छा।
अब यो हेर यहाँ, अब यसलाई सिस्टममा भनेको यहाँ 0 x1 plus 0 x2 equal to -2 हुन्छ यो, अनि 0 equal to -2 false आयो, फल्स भनेको नो सल्युसन। अथवा here is row 0 0 non zero, so it is inconsistent भने पनि भयो। इन्कन्सिस्टेन्ट भनेको no solution, vector equation has no solution, hence B is not in plane अथवा स्प्यान A1 A2 भन्ने, स्प्यान A1 A2 भन्ने vector span A1 A2। यो क्वेसनमा के कन्फ्युज छ भने भन।
सर कन्सिस्टेन्ट भयो भने त भ्यालु पनि निकाल्नुपर्छ होइन?
होइन, यसमा त परेन। यसमा के भनिएको छ? स्प्यानिङ सेटमा छ कि छैन भनिएको छ होइन? छ कि छैन, छ कि छैन मात्र छ अथवा छैन भन्ने भन्नु पर्यो कि, अथवा स्प्यानिङ सेट अथवा प्लेन।
हजुर सर।
हेर त लास्टमा के छ?
कन्सिस्टेन्ट मात्र देखाए सर, कन्सिस्टेन्ट मात्र देखेपछि।
यहाँ हो, यहाँ कन्सिस्टेन्ट देखेको भए तिमी यो पनि जिरो आइदिएको भए, -2 पनि यहाँ के भयो? जिरो आइदिएको भए, यहाँ पनि जिरो भएको भए के लेख्नु पर्थ्यो तिमी? यो फर्म थर्ड रो लेख्ने मिलेन यसमा, एउटा रोबाट मात्रै होइन, प्रत्येक रो हेर्नुपर्छ नि त होइन?
हजुर हो सर।
यो धेरै लेख्न मिल्दैन। फल्स हो कि होल सबैलाई सिस्टममा कन्भर्ट गर, all system is true therefore it has solution भन्ने होइन, एउटालाई मात्रै लेख्न मिल्दैन। यो इन्कन्सिस्टेन्टमा त यहाँ देखिसक्यो भएर एउटा मात्रै रो लेखेँ मैले। कन्सिस्टेन्टमा यहाँ के लेख्ने? There is no row form यस्तो 0 0 is to non zero, non zero यस्तो फर्ममा छ भने है, 0 0 नन जिरो फर्ममा छैन भनेपछि के भयो? कन्सिस्टेन्ट। यहाँ त छैन नि त, अब 0 0 यो पनि 0 भइदिएपछि त के भयो? नो रो, कुनै पनि रो छैन भनेपछि हेन्स it is consistent भन्ने अथवा सल्युसन हुन्छ।
कन्सिस्टेन्ट भयो।
बी is not भन्ने नलेख्ने, यसमा बी is not भन्ने हटाइदिने होइन। अनि यो पनि लेख्नु परेन, एज यो नो पनि हटाइदिने, as solution hence B is in plane भन्ने, यो पनि जिरो आइदिएको भए। अथवा केही पनि कन्फ्युज भयो, यहाँ के लेखौँ के लेखौँ भन्ने कन्फ्युज भयो भने यहाँ देख्न त देख्यौँ नि कन्सिस्टेन्ट छ भन्ने, क्लियरली it is consistent.
Sir हामीले त्यो इसेलन फर्म गराउँदाखेरि त्यो हाम्रो सेकेन्ड कलम छ नि, सेकेन्ड कलमको तलतिर त लास्टमा त जिरै हुन्छ नि जसरी नि सेकेन्ड कलमको
यहाँ हो, यसमा हुन्छ, यसमा त हुनै पर्छ।
त्यही त सबैमा यस्तो 2 बाई होइन, जस्तै यो हो, यो यस्तो टाइपको क्वेसनमा त
यसको तल जिरो भयो होइन, अनि यसको तल आउनु पर्यो, अनि
यसको तल पनि जिरै हुने भनेपछि त्यहाँ जसरी नै जिरै आउनु पर्यो लास्टमा।
यहाँ जसरी पनि जिरो आउनु पर्यो। अनि यहाँ एक
त्यो त जिरो आउनु पर्यो, मतलब त्यसरी थर्ड कलममा के, थर्ड कलममा त लास्टमा जिरो आउनै पर्यो त्यो, नत्र इन्सो के अरे कन्सिस्टेन्ट हुँदैन।
यो किनभने यसमा के थियो, तिनवटा दुईटा भेरिएबल तिनवटा इक्वेसन भएकोले यहाँ धेरै थियो, त्यस्तो भएको हो। जम्मा भेरिएबल x1 x2 छ, तर इक्वेसन कतिवटा छ? दुईटा छ नि त। यो कन्सिस्टेन्ट आउनलाई त यहाँ नम्बर आउनै हुनु भयो मिलेन गरी इसिलोन फर्ममै जानुपर्छ फर्स्टमा। यही यो भयो भने कन्सिस्टेन्ट हुन्छ, नभए इन्कन्सिस्टेन्ट। यो यसलाई मात्रै है। फेरि अर्कोमा भएको अर्को पनि रो भएको भए के हुन्थ्यो?
हजुर
फेरि अर्को पनि रो भएको भए त यहाँ 2 होइन 3 अनि 5 भएको भए यहाँ अब यहाँ 0 हुनुपर्छ त। यो कन्सिस्टेन्ट भयो, यो पनि कन्सिस्टेन्ट। यहाँ त अब के गर्नुपर्ने, जम्मै पिभट यहाँ छ, यहाँ छ, यहाँ छ, कन्सिस्टेन्ट। तर यहाँ इक्वेसन तिनवटा भेरिएबल दुईटा भयो। अब अर्को क्वेसन गरौँ त। ल हेर यो क्वेसन हेर। For what value of h, for what value of h will y be in span v1 v2 v3 भन्ने भयो। र त for what value of h will y be in span v1 v2 v3 भन्ने छ। तिमीलाई v1 v2 v3 तिनटै क्वेसन दिएको छ। भ्यालु v1 को दिएको छ, v2 को दिएको छ, v3 दिएको छ, y दियो।
सर हल्का जुम आउट गर्नु न,
पख न पख अहिले। अनि
V1 को भ्यालु देखेन के।
म अहिले देखाउँछु र अहिले पहिला अहिले लेख्नु पर्दैन, अहिले पख। यहाँ v1 छ होइन, v1 छ, v2 छ, v3 छ, y छ। अब तिनटै दिएको छ। अनि यो क्वेसनले के छ, for what value of h, एचको कति भ्यालु भयो भने y स्प्यानिङ सेटमा पर्छ भनेर सोध्यो।
Y be in span V1 V2 V3 भनौँ। यहाँ यच छ, हेर त, वाइको ठाउँमा यहाँ यच छ, वाइको यो इन्ट्री वा यच छ, -4 3 एच छ। वाइको भ्यालु कति भयो भने एचको भ्यालु कति छ भने यो स्प्यानिङ सेटमा छ भनेको यो y linear combination हुन्छ भनौँ। अगाडिको क्वेसन जस्तै भयो। वाइ स्प्यानिङ सेटमा पर्नको लागि के हुनुपर्छ भन त? The vector y will be in span
पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो।
X1 V1 plus X2 V2 plus X3 V3 is equals to Y.
The vector y will be in span v1 v2 v3 if
If x1 v1 x2 v2 x3 v3 has solution.
पुरै भन न, पुरै
त्यही छ, x1 v1 vector plus x2 v2 vector plus x3 v3 vector has solution equal to y has solution.
Is equals to
भन्नु। इक्वेसनै भनेनौ तिमी, भन त फेरि।
X1 v1 vector plus x2 v2 vector plus x3 v3 vector equal to y vector.
Equal to
Y
Y हो। त्यहाँ उता के थियो? बी थियो, यहाँ वाई लेख्नु पर्यो। The vector y will be in span v1 v2 v3 if the vector equation x1 v1 plus x2 v2 plus x3 v3 equals to y is consistent लेखे पनि भयो, has solution भने पनि भयो, अथवा exist मात्रै लेखे पनि हुन्छ।
vector equation.
यदि ट्रु भयो अथवा is true, true भयो भने vector equation x1 v1 plus x2 v2 plus x3 v3 equal to b। तिमीलाई त v1 v2 v3 त त्यहीँ दिएको छ, तिमीले राखेको भेरिएबल कुन हो त? x1 x2 x3 तिमीले राखेको हो। अब त्यो x1 x2 x3 कति राख्यौ त? त्यो राख्न पाइन्छ कि पाइँदैन? राख्दाखेरि त्यो कुनै भ्यालु आयो, सर्टेन भ्यालु राख्दा ठ्याक्कै इक्वल हुने रहेछ भने स्प्यानिङ सेटमा भयो, नभए भएन। लिनियर स्प्यानिङ सेटको एलिमेन्ट हो भन्नलाई लिनियर कम्बिनेसन हो भन्ने कि त्यो ट्रु हुनु पर्यो। अब त्यसलाई के गर्नु पर्यो फेरि? The augmented matrix, augmented matrix के हुन्छ भन त? इज के लेख्नु पर्यो ब्राकेटमा? Augmented matrix is v1
V2
V1 V2 V3
is to v1 v2 is to y गर्ने, अनि त्यसपछि v1 v2 v3 र y को भ्यालु भेक्टर दिएको छ माथि, त्यो भ्यालु राखिदिने।
Y.
यो भ्यालु राखेपछि अगमेन्टेड म्याट्रिक्स हुन्छ। त्यसपछि त्यसलाई इसिलोन फर्ममा लैजाने। इसिलोन फर्ममा के भयो? कन्सिस्टेन्ट देख्यौ भने why consistent. अब त्यहाँ यच छ भेरिएबल, यहाँ त फिक्स त हुँदैन नि त। यहाँ भेरिएबल के छ क्वेसनमा? यच छ। यहाँ तिम्रो यच दिएको छ वाइको ठाउँ, वाइको एउटा इन्ट्री यच त -4 3 एच। अब त्यहाँ के देखिन्छ भने यचको केही भ्यालुको लागि कन्सिस्टेन्ट देखिन्छ, केही भ्यालुको लागि इन्कन्सिस्टेन्ट हुन्छ यचको। अब त्यही यचको भ्यालु कति हुँदा कन्सिस्टेन्ट हुन्छ भनेर सोधेको, यचको भ्यालु कति हुँदा कन्सिस्टेन्ट हुन्छ भनेर सोधेको क्वेसन। ल हेर त, अब यसलाई कम्प्लिट गर त, यचको भ्यालु कति निकाल्छौ? भेक्टर why will be ठ्याक्कै अगाडिको क्वेसन जस्तै हो, यसमा तिनवटा भेक्टर भएको, अगाडिकोमा दुईटा।
सर त अनि यचलाई त जस्तै सोल्युसन निकाल्न पर्यो, भ्यालु निकाल्न पर्यो भने जस्तै अब यसलाई कुनै अपरेसन गर्ने बेलामा त यसलाई यसै राखेर गराउने।
अगाडि यच र यचै गर्नु पऱ्यो नि त। जस्तो तिमीले यहाँ के भयो, R3 tends to R3 plus 2 R1 हुन्छ भनेको आर थ्रीको ठाउँमा यच लेख्नु पऱ्यो, h plus h minus 4 R h minus 8 आउने भयो
Sir 0 equal to h minus 6 आयो।
यहाँ। होइन, आउँदैन। फेरि हेर त त्यहाँ सिम्प्लिफाई, अब त्यो सिम्प्लिफाई अलिक केयरफुल हुनु पऱ्यो कि यसमा त। अनि म त गरी सबै मिलाएँ भन्छौ अनि सिम्प्लिफाई बिगार्छौ।
8 हो सर। Sir h is equal to 8 हो।
फर्स्टमा इसिलोन फर्म
थ्रीको टर्ममा आयो sir. So 28 V3 equals to h plus 9. 28 V3 equals to h plus 9.
Sir h minus 9 आउँछ is equals to 0। एचको value 9 आयो त 9 आउँछ। एचको भ्यालु 9।
गर्दै गर गर्दै गर फेरि अर्कोले पनि गर त।
मेरो त एचको भ्यालु 6 नै आयो sir.
V3 equals to h minus 5 आयो।
5 कसैको 6 कसैको 9।
सुसनको नि 9 आएको होइन? सुसनको कति आयो?
H minus 5 equals to 0 आयो अनि h equals to 5 आयो।
सर 5 नै आयो मेरो नि।
5 आयो।
मेरो नि 5 आयो सर।
अनि इसिलोन फर्ममा नगइकन हेर्न मिल्दैन है।
इसिलोन फर्ममा लगेर
दिएकोलाई
अनि लास्टमा 0 0 0 नन 0 आयो होइन h minus 5।
त्यो सेन्टेन्स नबिर्सन हुँदैन। Which is echelon form भनेर लेखेपछि काम हेरेर सकेछ। अब त्यसपछि त्यसले धेरै कुरा दिन्छ, त्यसपछि क्लियरली भने पनि लेख्न सकिन्छ।
ए एच माइनस 5 आउँछ। एच माइनस 5 थ्रीले मल्टिप्लाई गर्नु बुझिएन। एच माइनस 5 आयो सर।
भयो है सर, यसको भ्यालु आएपछि त
यो त इन्कन्सिस्टेन्ट भयो होइन
sir? Which is echelon form भनेपछि अब के गर्ने त्यसपछि?
अब यहाँ इसिलोन फर्म भन्यौ
कन्सिस्टेन्ट भएन। अब कन्सिस्टेन्ट गर्नलाई त उता नन जेरोलाई पनि जेरो पार्नु पर्यो नि त। एच 5 भयो भने त उता पनि जेरो हुन्छ नि।
एचको भ्यालु 5 हुन पर्यो। एचको भ्यालु 5
त्यहाँ कन्फ्युज भयो भने सिस्टममा कन्भर्ट गर्दाखेरि सिस्टम अफ लिनियर इक्वेसन जस्तो यहाँ 0 0 0 नन जिरो जस्तो मान्यो भने सिस्टममा कन्भर्ट गरेर फल्स हुन्छ कि ट्रु हुन्छ, त्यही भ्यालुमा कन्सिस्टेन्ट हुन्छ होइन। ट्रुको केसमा कन्सिस्टेन्ट। अब यहाँ हेर एचको भ्यालु 0 0 0 0 लास्टमा नन जिरो हुनलाई एचको भ्यालु त 5 बाहेक अरू जुनसुकै भ्यालु भए पनि के हुन्छ यहाँ?
नन जिरो हुन्छ।
नन जिरो हुन्छ, नन जिरो इन्कन्सिस्टेन्ट भयो। एचको भ्यालु फेरि 5 राख्यो भने त 0 0 0 0 ट्रु भयो नि त। फेरि 0 0 0 नन जिरो त आउँदैन, 5 राख्यो भने एचको भ्यालु। भनेपछि यो के हुने भयो? This is consistent if h equal to 5 भनेको the vector y will be span in span V1 equal to 5।
तल देखाउनु हजुर।
हो यसमा थोरै थर्ड रोमा मैले हेरेँ यहाँ सिधै यी सिस्टममा कन्भर्ट गरिदिएँ 0 x1 plus 0 x2 plus 0 x3। सिस्टममा कन्भर्ट गर्दा यो त अब या 0 इक्वल टु h minus 5 आयो, यसलाई फल्स लेख्न मिल्दैन नि त। तिमीले यो भेरिएबल हुँदा हुँदै फल्स लेख्न मिल्छ? यो मिल्दैन। अनि एच इक्वल टु 5 भयो, therefore y will be in span v1 v2 v3 if h equal to 5। किन h equal to 5 भयो भने कन्सिस्टेन्ट भयो, सल्युसन आयो कि अथवा it has solution if h equal to 5 therefore y will be in span। यहाँ धेरै कुरा लेख्न सकिन्छ कि यो। If h equal to 5, यसको अर्थ के हो? If h equal to 5 this system of linear equation has vector equation has solution, so vector y will be in span v1 v2 v3। लेखे पनि हुन्छ, यति लेख्दा पनि भयो। H equal to value 5।
यही क्वेसनलाई will be not, हेर यहाँ मैले यो लेखेँ थपेँ। अब यसलाई ल यो भयो के भन्छ भन त।
समीर म्युट गर्न।
ल भन त, अब यो क्वेसनको भन त एन्सर मलाई। यो
H not equals to 5.
Any value of h which is not equals to 5.
what value of h will y be not in span V1 V2 V3 भनौँ। h को भ्यालु कति हुँदा यो स्प्यानमा पर्दैन त?
5 by j value हुँदा।
H does not equal to 5.
5 by भ्यालुमा।
This is inconsistent. H equal to 5 मा त कन्सिस्टेन्ट भयो। अब यहाँ थोरै लेख्दा कसरी लेख्छ त लास्टमा? Here is row, this it has no यहाँ here is row, यहाँ लास्टमा गएर हामीले यहाँ के भन्ने, यहाँ क्लियरली here is row, यहाँ here is row, यहाँ 0 0 0 0 non zero if h does not equal to 5 हैन, 0 0 0 0 non zero if h not equal to 5 भन्नु पर्यो नि त। अथवा it is consistent for h equal to 5 and so it is inconsistent for, अब यहाँ हेर, therefore it is consistent if h equal to 5 आयो के अरे, अनि so it is inconsistent if h not equal to 5, h not equal to 5 भनेको this it has no solution if h is not equal to 5 भनेर लेख्नु पर्यो। H equal to 5 निकाल्ने, therefore it has no solution if h not equal to 5, hence y will not be in span v1 v2 v3 if h not equal to 5 भन्ने answer. H not equal to 5 भनेको h को भ्यालु 1 2 3 0 अरू 5 बाहेक जे सुकै राख इन्कन्सिस्टेन्ट आउँछ, अनि 5 राख्यो भने मात्रै कन्सिस्टेन्ट हुन्छ भन्ने कुरो पढ्यो भने क्वेसन बुझाउनलाई, यही क्वेसन दिएकोलाई बुझाउनलाई मात्रै गरेको। अब हेर त म्याट्रिक्स इक्वेसन अलि देखेर राइटमा आउँदो म्याट्रिक्स इक्वेसन भन्ने छ यहाँ त। Matrix equation AX equal to B, matrix times vector भने AX भनेको के हो भने म्याट्रिक्स टाइम भेक्टर। यो AX भनेको म्याट्रिक्स टाइम्स भेक्टर। तिमीले 3x छ भने यसलाई के भन्छ? 3x लाई 3 टाइम्स भेक्टर x भन्छ। यसलाई के भन्छ? 3 टाइम्स भेक्टर x भनेको x तिनवटा भेक्टर भनेको x plus x plus x 3 times. 5x छ भने 5 टाइम्स भेक्टर x हुन्छ। AX छ भने A भनेको म्याट्रिक्स हो, म्याट्रिक्स टाइम्स भेक्टर भनेको हो। AX लाई म्याट्रिक्स टाइम भेक्टर भनिन्छ।
अब यो मानि सपोज गरेँ मैले एउटा यो एउटा म्याट्रिक्स छ यो 1 2 3 4 5 6, अनि यो फर्स्ट कलम छ यो म्याट्रिक्सको लागि, यसलाई A1 vector मान्ने, सेकेन्ड कलमलाई A2 vector, third कलमलाई A3 vector. A1 भनेको यस्तो 1 2 first column, A2 second column 3 4, A3 5 6, 5 6 A3, A1 A2 A3, अनि 2 3 4 यो भयो भेक्टर। यसलाई मल्टिप्लाई गर त यो रो भयो, सिङ्गल रोमा सिङ्गल रो बनायो। अब यसलाई विथ सिङ्गल रो अनि यो मल्टिप्लाई गरेर कलमसँग first entry 2 A1 2 into A1 2 A1 plus 3 into A2 3 A2 plus 4 into A3 4 A3। यो भनेको के भयो त 2 A1 plus 3 A2 plus 4 A3 भनेको त x1 A1 plus x2 A2 plus x3 A3 जस्तो भयो। यसलाई linear combination of A1 A2 भनिन्छ। यसलाई के भन्छ? Linear combination of A1 A2 भन्ने हो, linear combination of A1 A2। अब हाम्रो काम भनेको म्याट्रिक्स टाइम भेक्टरलाई लिनियर कम्बिनेसनमा लैजाने अथवा लिनियर कम्बिनेसनलाई म्याट्रिक्स टाइम्स भेक्टरमा लैजाने। अब भन यो भेक्टर यो म्याट्रिक्स छ A1 A2 A3, यो कुन साइजको म्याट्रिक्स हो? A1 A2 A3 यहाँ हेर त कुन साइजको
3 by 1,
कुन साइजको म्याट्रिक्स हो?
2
3 by 2,
अनि 3
3 into 2.
3 by 2, 2 by 3, 2 by 3। नत्र अब तलको भ्याक्टरको भ्यालु पनि हाल्यो भने त अब 2 बाई 3 नै हुन्छ के अरे, नत्र 1 by 3,
हो, रियलमा यो साइज 2 बाई 3 र हामीले अब भेक्टर फर्ममा बनाउँदा 1 बाई 3।
1 by 3,
1
रियलमा यो म्याट्रिक्सको साइज कति हो?
2 by 3।
2 by 3। भनेपछि यसले के बुझ्यो भने जतिवटा कलम छ यो कलम A1 A2 A3 भनेको एउटा कलमले एउटा कलम छ, यो अर्को कलम छ, अर्को कलम, तिनवटा कलमले A1 A2 A3 तिनवटा भेक्टर बन्यो, तिनवटा कलम बने, कलमले भेक्टर बन्यो। अनि यो भेक्टरमा इन्ट्री कतिवटा छ त हेर त, जस्तो A2 को इन्ट्री कति हो यो 3 4, कतिवटा छ भित्र इन्ट्री? दुईटा, दुईटा इन्ट्री भएकोले नम्बर अफ इन्ट्रीले के दिँदो रहेछ? रो। नम्बर अफ इन्ट्री हो, नम्बर अफ इन्ट्रीले रो दिन्छ, नम्बर अफ कलमले भेक्टर दिन्छ।
row
अब तिमीलाई यसपछि क्वेसन सोधेको छ, यो लिनियर कम्बिनेसनलाई म्याट्रिक्स टाइम्स भेक्टरमा बनाऊ भनौ भने के गर्छ तिमी? यो छ नि यो 2 A1 plus 3 A2, यसलाई लानु भने माथि यो यसलाई यस्तो लेख्नु पर्यो A1 A2 A3 यस्तो फर्ममा। यो 2 A1 plus 3 A2 plus 4 A3लाई A1 A2 A3 अनि 2 3 4 गर्ने, अनि यसलाई भन्छ AX। यो भनेको के हो? AX where A equal to A1 A2 A3, X भनेको 2 3 4। यो भनेको यसलाई के भन्छ? म्याट्रिक्स टाइम्स भेक्टर भने। यति मात्रै। तिमीलाई भेक्टर इक्वेसनलाई म्याट्रिक्स इक्वेसन बनाउने सिकाएको क्या भेक्टर इक्वेसन। अब भेक्टर इक्वेसन कन्सिस्टेन्ट भन्नु र म्याट्रिक्स इक्वेसन कन्सिस्टेन्ट भन्नु एउटै, सबै यहाँ धेरै कुरा एउटै हो। यहाँ एउटा क्वेसन छ हेऱ्यो, for V1 V2 V3 write the linear combination, write the linear combination 3 V1 minus 5 V2 plus 7 V3 as a matrix times vector भन्ने क्वेसन। यो हेर त क्वेसन पढ त। अब म्याट्रिक्स टाइम्स भेक्टर लेख्नु पर्यो। यो लिनियर कम्बिनेसन तिमीलाई दिएको छ, अब म्याट्रिक्स टाइम्स भेक्टर बनाऊ। यो लिनियर कम्बिनेसन दिएको छ, यसलाई म्याट्रिक्स टाइम्स भेक्टर बनाउनलाई के लेख्नुपर्छ भन त? यहाँ के लेख्नु पर्यो?
V1 V2 V3 अनि 3 minus 5 7।
V1 V2 V3 V2 3 अगाडिकोमा 3 -5
1 V3 अनि भेक्टरमा फेरि यो त म्याट्रिक्स भयो, यहाँ 3 minus 5 7। ल यो भनेको एएक्स भयो, एएक्स यो म्याट्रिक्स टाइम्स भेक्टर भनेको यसरी गर्ने म यहाँ देखाइदिन्छु। अनि आजलाई यति नै गरौँ। ल हेरे सल्युसन।
सो त्यो भेक्टरलाई राइट साइडमा हाल्न मिल्दैन?
हजुर
भेक्टरलाई राइट साइड
यता पाइँदैन, मिल्दैन नि। तिम्रो त यता रो, यो त रो भयो, रो अनि कलम, फर्स्टमा रो अनि सेकेन्डमा कलम भयो भने मात्रै मल्टिप्लिकेसन हुन्छ, माथिकोसँग इक्वल हुन्छ क्या यो।
सेकेन्डमा कलम नै हाल्ने, तर भेक्टरको कलम हाल्ने मिल्दैन।
एउटा रो हुनुपर्छ, एउटा कलम हुनैपर्छ कि
कहाँ मिल्दैन, त्यसरी कहाँ म्याट्रिक्स भयो त? तिमीले यो त भी वानको भ्यालु यहाँ राख्दा यसरी यो हो, तिमीले ए वानको भ्यालु यहाँ कलम राख्ने हो नि, अनि एउटा कलम तिनटै, यो तिनटै राख त तलमाथि के हुन्छ यो त 1
डाइमेन्सन
अनि एक्स र भेक्टर देखाएको छ नि होइन सर?
3 4 5 6। यो यसमा
के भने कन्सटेन्ट एक्स भने भेक्टर हुनुपर्ने होइन?
एक्स भनेको भेक्टर अनि V1 V2 V3 पनि भेक्टर छ नि यहाँ होइन। यसको इन्ट्री भ्यालु दिएको छैन, यो कहाँ पर्छ त?
हजुर
यो आरएममा पर्छ नि भेक्टर। जस्तो ए वानको भ्यालु 1 2 राख यहाँ तिमी, ए टूको भ्यालु फेरि यहाँ तल ए टू राख्यो भने त कति हुन्छ? 1 2 3 4 5 6, एउटा कलम बन्छ।
हजुर।
अनि यहाँ म्याट्रिक्सहरू छ हुन्छ त?
त्यो पनि भ्याक्टरै बन्छ।
A1 A2 A3 matrix चाहियो नि त हामीलाई यो त। फर्स्ट कलम यी भेक्टरहरू मिलाएर कलम बनाउने, अनि यो अर्को फेरि नम्बर मिलाएर अर्को सिङ्गल भेक्टर एक्स बनाउने। अब यो कुन साइजको म्याट्रिक्स भयो त? V1 V2 यो ए भन त, यहाँ ए कुन साइजको म्याट्रिक्स भयो?
3।
यो
ए कुन साइजको म्याट्रिक्स हो रियलमा भन त? अहिले त
1 3 L
रो चाहिँ जतिवटा हुनसक्छ, एम इन्टु 3 भयो।
L
कुन साइजको म्याट्रिक्स भयो?
एम।
3 into 3 भयो, 3 into 3 भयो।
M V1 V2 V3 मा इन्ट्री कतिवटा छ? आरएममा परेकोले M by 3 साइजको म्याट्रिक्स।
M.
यो सोध्यो यसरी क्वेसन, यो सजिलो भए पनि सोधिदिन्छ कहिलेकाहीँ 5 मार्क्समै राखिदिन सक्छ, किनभने यो म्याट्रिक्स
5 मार्क्सको सर, यत्रो क्वेसन,
हजुर
यत्रो क्वेसन 5 मार्क्सको
एउटा दुइटा हाल्छ नि कहिलेकाहीँ, यो झन् झन् मिलाउँदैन यस्तो, त्यही भएर यहाँ गरिदिएर पो मिलायो त, नभए कहाँ जान्न थियो। यो के भन्यो के भन्यो, तिमीलाई नपढाएको नभनेको भए write the linear combination as a matrix times vector भनौँ भने के भन्यो के भन्यो जम्मै छोड्छ, 95%ले छोड्छ, हेर्दैन नि त सजिलो क्वेसन, ल्याङ्ग्वेज त फरक हुन्छ, यसले के भन्छ के भन्छ, यस्तो फिसिको यति त दिएको होइन होला भन्छ कसैले।
भयो सर। आजलाई भ्याइयो अब।
आजलाई गुड बाई। ल
एटेन्डेन्स गरौँ सर। ल।
ल राम्ररी ल यस एटेन्डेन्स गर्नु पर्यो। ल डाउनलोड लिस्ट क्लिक गरिदिएँ, अब काम सक्यो। ल राम्रो राम्रो पढ अनि अरू सोध्दै गरे हुन्छ म।
ओके सर, ल ल सर, अब भोलि अब।
Sir.
Bye bye bye.